एप्लिकेसन अफ एन्टी डेरिभेटिभ भनेर लेखेँ ल। किन एन्टी डेरिभेटिभ चाहिँ भन त सुरुमा अलिअलि।
एप्लिकेसन आउनु क्या
डेरिभेटिभ भनेको त थाहा छ नि होइन तिमीहरूलाई, र पनि अलिकति अलिकति 5 मिनट, 5 मिनट होइन 2 मिनट जति अलिकति के हेरौँ ल। जस्तै के हो भने नि सुरुमा सुन है त, जस्तै तिमीहरूले मैले नै पढाएँ होइन, मैले के पढाएँ तिमीहरूलाई भन्दाखेरि जस्तै सिम्पसन रुल पढाएँ क्या, Simpson trapezoidal, Simpson 3/8, Simpson 1/3 rule पढाएँ नि त होइन। जस्तै त्यसले के भन्थ्यो भन्दाखेरि जस्तै त्यो पनि इन्टिग्रेसनकै टाइप छ नि त, डिफिनाइट इन्टिग्रलकै टाइप छ नि त त्यो भनेको पनि। अब यहाँ हेर है त, जस्तै एउटा यो फङ्सन छ अरे कि, यो एउटा फङ्सन छ अरे एफएक्स भनेर राखौँ, वाइलाई नै एफएक्स भनेर तिमीहरूले भन्छौ होइन। अब यो भन्छौ तिमीहरूले y is equal to fx भनेर। अब मैले के के भनेर तिमीहरूलाई पढाएको कुरा मैले जस्ट इन्टिग्रेसन के हो भनेर तिमीहरूलाई रिभिजन मात्रै गरिदिन खोजेको के। कस्तो कुरा भन्न खोजेको भने यहाँ हेर न, जस्तै कस्तो कुरा भन्न खोजेको भने ल यहाँ हेर है त, कस्तो कुरा भन्न खोजेको भने जस्तै तिमीहरूलाई मैले के पढाएँ अरे ट्रापिजोइडल रुल पढाएँ। ट्रापिजोइडलमा यच बाई टू अनि यहाँ आएर y naught plus yn plus two, बाँकी रहेको सबैलाई why one why two यसरी टूले मल्टिप्लाई गरेर पढाएको थिएँ। यो सबै क्यालकुलेटरबाट सिकाएको थिएँ होइन, मैले निकाल्नको लागि टेबल बनाएर निकाल्न चाहिँ के सिकाएको थिएँ। जस्तै यो कुरा भयो। अब यहाँ आएर भनेको चाहिँ यो यच बाई टू हाल्नुको मतलब चाहिँ यस्तो गरेको क्या, जस्तै ट्रापिजोइडल बनाएर चाहिँ यो र यो जस्ट अहिले बुझाउन मात्रै खोजेको, अहिले गरेपछि बुझिन्छ कि मजाले। जस्ट अहिले के हो कस्तो हो भन्ने कुरा मात्रै हेर न। जस्तै यहाँ हेर है त, यसलाई ए भन्छ यसलाई बी भन्छ क्या, एक्सट्रिम पोइन्टलाई ए र बी, जस्तै इन्टिग्रेसनमा ए र बी भन्ने हुन्छ नि, यस्तो ए र बी भनेर हुन्छ। अब ट्रापिजोइडल रुलले चाहिँ यो कर्भलाई चाहिँ यसरी ट्रापिजोइडलको पार्टमा ट्रापिजोइडल बनाएर गरेको हुन्छ कि। जस्तै कस्तो भन्नु खोजेको भने यसरी गर्दाखेरि ट्रापिजोइडल बन्यो कि बनेन भन त, बिचमा बनेको छैन नि त। जस्तै मैले यहाँ र यहाँ ड्र गरेँ, यसरी ड्र गरेँ भने ट्रापिजोइडल हुन्छ नि त। यहाँ हेर त, ट्रापिजोइडल भनेको यस्तो खालको फिगरलाई नै ट्रापिजोइडल भन्छ होइन त। मुनि एउटा एउटा एकतिर यस्तो भएकोलाई नै यो नै ट्रापिजोइडल हो नि त। यस्तो खालको फिगर बनिरहेछ हेर त, यहाँ आएर पनि बनिरहेछ, यहाँ आएर अनि यहाँ आएर पनि बनिरहेछ, यहाँ रेक्टेङ्गल रेक्टेङ्गल जस्तो बन्यो, यहाँ आएर पनि ट्रापिजोइडल बनिरहेछ यहाँ हो। अब यो बिचको एरिया चाहिँ हामीले ट्रापिजोइडल तरिकाले झिक्यौँ, त्यो पनि एप्लिकेसन अफ एन्टी डेरिभेटिभ नै हो कि, त्यो पनि के हो, एप्लिकेसन अफ एन्टी डेरिभेटिभ नै हो। त्यही नै गर्ने हो हामीले गर्ने, अहिले पढेको भनेको त्यही नै गरेको, एप्लिकेसन अफ एन्टी डेरिभेटिभमा एरिया नै झिकेको, जस्ट ट्रापिजोइडल तरिकाले झिकेछौँ। ट्रापिजोइडलले सिम्पल फर्मुला दिएछ यसरी गर्ने भएर, अनि यसरी गऱ्यौँ। जस्तै यो ट्रापिजोइडल भयो, यो ट्रापिजोइडलको फर्मुला भनेको ट्रापिजोइडलको एरिया भनेको पनि त्यही त थियो नि होइन, वान बाई टू पी अनि यहाँ आएर एल वान प्लस मतलब जे होस् H P one plus P two भनेर हामीले पढेका थियौँ होइन, H P one plus P two भनेर पढेका थियौँ नि, यस्तो पढेका थियौँ नि। भनेको मतलब पर्पेन्डिकुलर डिस्टेन्स दुईवटा पी वान र पी टू पर्पेन्डिकुलर डिस्टेन्स, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यच भनेको A minus B by N हो कि होइन भन त, त्यो हो नि त। भन्नुको मतलब ट्रापिजोइडलले त सिम्पल एरियालाई नै अलिकति एडभान्स बनाएर फर्मुला बनाइदिएर सबैको लागि एकैचोटि सम निकाल्ने फर्मुला बनाइदिएर गरिएको रहेछ। यो भनेको पनि के रहेछ, एप्लिकेसन अफ एन्टी डेरिभेटिभ रहेछ। यो त एउटा मेथड रहेछ, एप्लिकेसन अफ एन्टी डेरिभेटिभको एउटा मेथड रहेछ। तर आज हामी यो पढ्ने होइन, यो मैले पहिले नै पढाइसकेको भिडियो हेर, त्यहाँ सर्टकट तरिकाले टेबल बनाएर त्यो ओभर सजिलो इजिएस्ट, मिस्टेक हुने चान्सै छैन कि। मिस्टेक हुने चान्स भनेको साइन कस आयो भने चाहिँ रेडियन क्यालकुलेटरमा रेडियनमा राखेर ठ्याङ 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 गरिदिने, केही फरक परेन है। साइन कस आउँदाखेरि चाहिँ रेडियनमा राखेर। ल यो कुरा त भयो होइन। अब हामी आज चाहिँ के पढ्ने हो भन्ने कुरा हेरौँ ल। जस्तै यो आज पनि त्यही एरियै झिक्ने हो, यो कर्भको एरियै झिक्ने हो, तर इन्टिग्रेसनको यस्तो रुलहरू नलगाइकन डाइरेक्ट के लगाएर अरे त भन्दाखेरि मतलब त्यो फिगरमा कस्तो बन्छ इक्वेसन, इक्वेसन हालेर हामी गर्छौँ कि। अब इन्टिग्रेसन भनेको तिमीलाई थाहा छ नि त, इन्टिग्रेसन भनेको के हो त भन्दाखेरि यहाँ आएर एबी अनि यहाँ आएर एफएक्स डिएक्स लगाउँछौँ नि त, यो एफएक्स फाइन्ड गर्छौँ अनि यो र यो पनि फाइन्ड गर्छौँ अनि इन्टिग्रेट गर्ने मात्रै हो कि। त्यही फाइन्ड गर्नको लागि चाहिँ कस्तो कस्तो ग्याजङ गुजुङ के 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 छ कि, त्यही मजाले तिमीहरूलाई कन्फ्युजन लाग्यो कि त्यही हो क्या। जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै आउँछ। अनि यहाँ आएर डेरिभेटिभको कुरा यहाँ र यहाँ आएर एकदम ध्यान दिएर हेर्नुपर्छ, केसँग विथ रेस्पेक्ट टु के इन्टिग्रेट गरिरहेको छौँ त्यस्तै कुराले चिप्ल्याउने हो कि। त्यही कुरा मजाले हेरौँ ल, आज प्र्याक्टिस गरेपछि आउँछ कि, यो ओभर सजिलो छ, आउँछ, बुझ्यौ नि होइन। जस्तै यहाँ आएर है त, मैले के भने अरे त भन्दाखेरि सुरुमा एउटा क्वेसन यहाँ लिएर लेखेँ, एउटा क्वेसन के लेखेँ भने डाइरेक्ट एउटा क्वेसनबाट गरौँ कि, अनि बुझिँदै बुझिँदै जान्छ ल। अनि अझै धेरै प्र्याक्टिस गराउँछु गराउन चाहिँ म क्वेसन, अहिले चाहिँ एउटा इजी क्वेसनबाट स्टार्ट गरौँ, तिमीहरूलाई पनि तिमीहरूले पनि आउँछ नि त त्यति भएपछि। ल यहाँ आएर है त, मैले के लेखेँ अरे त भन्दाखेरि फाइन्ड the question छ ल, area bounded by the Y axis भनेको कुन एक्सिस पो हो? Why axis भनेको एक्स इक्वल टु जिरो हो नि त होइन, x equal to zero axis, त्यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ ल। The curve X square equal to 4 y minus 2 and line y is equal to 11। अब तिमीहरूलाई हेर, यही क्वेसनलाई होइन, यही क्वेसन आयो अरे एक्जाममा, 4 मार्क्समा, कति धेरै मार्क्समा आयो अरे, तिमीहरूलाई कसरी आउन सक्छ भने यो ठाउँमा होइन, यो ठाउँमा कुन चाहिँ एप्लिकेसन अफ एन्टी डेरिभेटिभ हो कि, एप्लिकेसन अफ एन्टी डेरिभेटिभ हो। ल, यो ठाउँमा यो इक्वेसनलाई यस्तो दिएर x plus y is equal to 11 भनेर पनि आइदिन सक्छ। क्वेसन यसरी चेन्ज गरिदिएर आइदिन सक्छ। यहाँ आएर अलिकति अर्को पारेर आइदिन्छ कि, यहाँ इक्वेसन अर्को दिएर प्याराबोला दिएर आइदिन सक्छ होइन। यो पनि प्याराबोलै हो, अर्को प्याराबोला दिएर आइदिन सक्छ। जस्ट कन्फ्युज नहुने कि यो के हो कस्तो हो भनेर कन्फ्युज नहुने हो कि, त्यस्तो गाह्रो केही छैन क्या। त्यही भएर एकदम ध्यान दिएर हेर। सुरुमा अब यहाँ हेर के भनिरहेछ भन्दाखेरि सुरुमा अब यहाँ हेर, यो एउटा कर्भ रहेछ, सपोजको लागि अघिको जस्तै बनाऊँ न, यो एउटा कर्भ रहेछ, यो कर्भ भनेको यो कर्भ रहेछ, यो कर्भ रहेछ, अनि एउटा लाइन पनि रहेछ, यहाँ आएर लाइन पनि रहेछ, यसरी लाइन इन्टरसेक्ट गरेको रहेछ। मानिदिउँ मतलब जे पायो त्यही एज्युम गरेको, मैले ड्र गरेर गरेको छुइनँ। जस्ट यो अब यहाँ बिचको त्यो एक्सट्रिम भ्यालु हामी निकाल्छौँ, अनि यो बिचको एरिया क्या लाइन र कर्भ इन्टरसेक्ट गरेको यो एरिया झिक्ने कोसिस गर्छौँ क्या हामी। अहिले मैले रेन्डम यो फिगर हुँदैन कि, रेन्डम फिगर बनाएको यो बन्ने रहेछ। अब सुन है त, सुरुमा एउटा कुरा हेर ल, तिमीहरूलाई अलिकति एउटा कुरा नोट गर्छौ, नोट लेख्छौ अलिकति, तिमीहरूले यो पढ्दाखेरि हेल्पफुल हुन्छ। म्युट म्युट, अलिकति नोट गर, सानो कुरा नोट गर्छौ कि गर्दैनौ भन त, गऱ्यौ भने तिमीहरूको लागि फाइदा हुन्छ कि।
हुन्छ दाइ, गर्छौँ।
यहाँ हेर है त, म 12 क्लासमा अलिकति प्याराबोलामा लग्छु कि, तिमीहरूलाई प्याराबोला धेरै आइराखेको हुन्छ नि त, त्यही भएर 12 क्लासमा मैले यहाँ आएर पख ल, यहाँ आएर न्यू सेट न्यू ब्याच प्याराबोलामा लगेँ, डाइरेक्ट प्याराबोलाको क्वेसन गराएको छु होला। यहाँ आएर त, यहाँ आएर मैले के लेखेको छ पख ल, जस्तै यहाँ आएर है त, मैले के भनेको छ भने यहाँ आएर यो फिगर छ नि, यो तिमीहरू फिगर मात्रै यो इक्वेसन हेर त, यहाँ आएर मैले यो यति सार ल, तिमीहरू सार्दै यति सार्दियो भने तिमीहरूको लागि फाइदा हो ल, मैले मेरो लागि भनेको होइन, तिमीहरूको लागि। जस्तै सुरुमा वाइ स्क्वायर छ भने y square equal to 4 ax वाला छ भने इक्वेसन चाहिँ यस्तो खालको प्याराबोला बन्ने रहेछ भनेर हेरिदियो। वाइ स्क्वायर आइदियो भने यस्तो खालको हुने रहेछ भनेर बुझ, अनि एक्स स्क्वायर आइदियो भने मासतिर बन्ने रहेछ भनेर बुझ। मैले दुईटा कुरा मात्रै भने यहाँ आएर के भने भन्दाखेरि इक्वेसनमा एक्स स्क्वायर आइदियो भने चाहिँ मासतिरको खालको प्याराबोला बन्ने रहेछ, वाइ स्क्वायर आउने रहेछ भने चाहिँ के गर्ने रहेछ, यस्तो खालको प्याराबोला बन्ने रहेछ भनेर चाहिँ नोट गरिरहेको कि। यति नोट गर्यो भने चाहिँ किन यो नोट गर्न लगाएको भन्दाखेरि नि, यो तिमीहरूले त्यो ड्र गरेर सम्झिराख्नु पर्दैन कि, यति घोक्दियो भने यस्तो खालको बन्ने रहेछ, यस्तो यस्तो सकिहाल्छ। अब यसमा पनि अलिकति अलिकति एडभान्स छ कि, के छ भने अब यहाँ आएर ए भर्खर ल, यति सारिसक्यो, यति सारिसक्यो, सारिसकिसक्यो किन भन त?
सार्यौँ।
ल, अब एकचोटि अर्को कुरा पनि लेखिदेऊ। जस्तै यहाँ आएर वाइ स्क्वायर के आयो भने, वाइ स्क्वायर भयो भने कस्तो अरे, यस्तो हो थाहा छ हामीलाई, वाइ स्क्वायर भयो भने यस्तो हो हामीलाई थाहा छ, वाइ स्क्वायर हुँदाखेरि यस्तो हो भन्ने कुरा हामीलाई थाहा छ। तर वाइ माइनस के त्यस्तो समथिङ वाइको पनि अझै अर्को टर्म पनि आइदियो भने चाहिँ यो यही प्याराबोला चाहिँ यता गएर बस्दिन्छ कि। यहाँ हेर त, मैले यता गएर बनाएको छु नि, यो जस्तै यो लाइनमा यहाँ लगेर बनाएको छु नि। यो भन्नुको मतलब चाहिँ के अरे, यस्तो समथिङ आयो भने त्यही प्याराबोला यस्तै प्याराबोला बन्ने हो, तर यहाँ समथिङ यस्तो वाला के यस्तो वाला आइदियो भने चाहिँ अलिकति यता आएर बनिदिने रहेछ भनेर बुझ्नु पऱ्यो क्या हामीले, बुझ्यौ मैले के भन्दै? जस्तै एक्स स्क्वायरमा पनि एक्स स्क्वायर आउने बित्तिकै यो मासतिर बन्ने हो हामीलाई थाहा छ, तर एक्स स्क्वायरमा के के जे पाइ त्यही भ्यालु आइदियो भने चाहिँ यो मासतिर के जता भए पनि एकतिर बनिदिन्छ भनेर थाहा पाउनु पऱ्यो कि, यस्तो कुरा थाहा पाउनु पऱ्यो क्या तिमीहरूले। यो कुरा अहिले म फेरि रिभिजन गर्छु कि।
एक्स एक्सिसलाई त छुन्छ दाइ।
यक्स एक्सिसलाई यस्तो हुन्छ, कतिखेर छुन्छ र कतिखेर यहाँ त एउटा मात्रै टर्म आएको छ भने चाहिँ यक्स एक्सिसलाई छुन्छ, जिरो ओरिजिनलाई छुन्छ। यहाँ हेर त, एउटा मात्रै टर्म आएको छ भने ओरिजिनलाई छुन्छ छुन्छ, तर यहाँ मल्टिप्लाई गर्दा दुईवटा टर्म आइदियो नि, त्यतिखेर चाहिँ छुँदैन कि, कन्सट्यान्ट आइदियो के आइदियो भने चाहिँ छुँदैन कि, बुझ्यौ नि?
ए भनेपछि त उस फर्स्ट क्वाड्रेन्टमा बनाउने हो।
अँ, त्यस्तो फर्स्ट क्वाड्रेन्टमा चाहिँ त्यो थाहा हुँदैन, त्यो चाहिँ भ्यालु हेरेर थाहा हुन्छ, जस्ट कता फिर्किएको हो भनेर मात्रै सिकाएको क्या मैले तिमीहरूलाई।
एकपटक मैले त बुझिरहेको।
ल, म फेरि भनिदिन्छु, म फेरि भनिदिन्छु, म फेरि गरिदिन्छु, मैले भइसक्यो, मलाई मैले रिभिजन भयो भने भइहाल्यो नि। ल यहाँ हेर है त, मलाई रिभिजन भयो भने तिमीहरूलाई आइहाल्छ क्या। ल यहाँ हेर, मैले के भने अरे त भन्दाखेरि सुरुमा यहाँ आएर यस्तो भनेको चाहिँ कस्तो, यस्तो प्याराबोला कतिखेर हुन्छ अरे, y square equal to 4 ax भएको बेलामा चाहिँ यस्तो खालको प्याराबोला हुन्छ कि। अनि अर्को प्याराबोला पनि हुन्छ नि त, यहाँ हेर न, यो प्याराबोला चाहिँ कस्तो रहेछ हेर त, यहाँ हेर है त। जस्तै यहाँ आएर मैले मल्टिप्लाई यस्तो गरिदिएँ भने यो चाहिँ के हुन्छ अरे, x square equal to 4 ay वाला प्याराबोला हो कि, बुझ्यौ? यो दुईटा कुरा बुझ्नु पऱ्यो कि तिमीहरूले। ल अहिले यसो हेर्दाखेरि मैले अब एक्स स्क्वायर छ, यो प्याराबोला जस्तो लाग्यो कि लागेन तिमीहरूलाई? यो प्याराबोला जस्तो लाग्यो, तर कन्सट्यान्ट आइदियो, कन्सट्यान्ट आइदियो भने के पो हुन्छ अरे, कन्सट्यान्ट आइदियो भने अलिकति माथितिर गएको अथवा यतातिर गएको प्याराबोला हो क्या, यति नै हो फरक, बुझ्यौ? त्यो ओरिजिनमा चाहिँ छुँदैन क्या कन्सट्यान्ट आइदियो भने। अहिले ओरिजिनमा यहाँ छुइरहेछ नि, यस्तो ओरिजिनमा छुइरहेछ नि, त्यस्तो भएको। यहाँ हेर न, यसलाई भनेको क्या, जस्तै यहाँ आएर x square equal to 4 y minus 8 आइदियो नि, कन्सट्यान्ट आइदियो नि त। कन्सट्यान्ट आइदियो भने चाहिँ के हुन्छ अरे, ओरिजिनलाई छुँदैन, तर मासतिर के हुन्छ, एक्स स्क्वायर भनेको त मासतिरको हो नि त, बुझ्यो कि बुझेन? वाइ स्क्वायर भनेको यतातिर, एक्स स्क्वायर भनेको मासतिर, त्यति नै त हुन्छ। अनि यहाँ माइनस यस्तो भित्र पनि माइनस आइदियो भने मात्रै यो चाहिँ यस्तो हुन्छ। त्यो त त्यति डिप नजाऊँ अहिले हामी, त्यो चाहिँ 12 क्लासमा जानुपर्छ। अहिले चाहिँ यति बुझ न ल, यति बुझ्नुपर्छ क्या। यति मैले यो मेटाइदिएँ ल, सारिसक्यो होला कि सारेनौ?
सार्यौँ।
ल यहाँ हेर है त, अब एउटा क्वेसन, यो क्वेसन गरौँ ल। यो क्वेसनले के भनिरहेको छ अरे, सुरुमा अब सोल्युसन गर्न थालौँ। तिमीहरूले नबुझे जस्तो भयो भने केही प्रब्लम छैन, यो प्याराबोलाको कुरा मात्रै भनेको, यो चाहिँदैन पनि कि त, तिमीहरूलाई अन्डरस्ट्यान्डिङको लागि होस् भनेर मात्रै भनेको हो कि, मैले बुझ्छौ तिमीहरूले भनेर भनेको मात्रै हो। ल सोल्युसन गरौँ ल। ल the curve, curve के अरे, कर्भ भनेको x square equal to 4 y minus 2 हो। Y गुड इभिनिङ यार भाइ, के छ खबर?
good evening दाइ।
ल
सन्ध्यामा बल्ल आएँ दाइ, नेट नचलेर म।
ल
एक्जाम 28 गतेदेखि हो दाइ।
अनि कस्तो गरिरहेछौ?
एक्जाम ठिकै ठिकै भयो दाइ, तयारी त।
अब यहाँ हेर है त, यो कर्भ यस्तो रहेछ भन्ने कुरा थाहा पायो। यो नथाहा पाउँदा पनि केही प्रब्लम चाहिँ हुँदैन, तिमीहरूले पोइन्ट प्लट गरेर पनि गर्न सक्छौ, जस्ट छिटो हुन्छ भनेर मात्रै गरेको। ल अहिलेको लागि एज्युम गरौँ, यो कन्सट्यान्ट पनि आइदिएको छ, त्यही भएर कर्भ चाहिँ यस्तो रहेछ भनेर यति भन्न पाएँ कि पाइनँ भन त? मैले पाएँ नि होइन, अब यति भन्न।
कर्भ स्केचिङको
होइन होइन, एप्लिकेसन अफ एन्टी डेरिभेटिभ हो कि। ल यति भयो, यति भयो, यति कुरा भयो।
ए इन्टर डेरिभेटिभ हो।
यहाँ हेर है त, मैले के भन्दैछु भने यति कुरा तिमीहरूले find the area bounded by, अब सुन है त, फाइन्ड the question पढौँ। यति कुरा बुझ्यौ? यहाँ यतिसम्म बुझ्यौ कि यो आएकै बुझ्यौ कि बुझेन? सामनाले बुझ्यौ यो आएको?
हजुर।
ल यति भयो भने बुझ्यौ भने सक्यो, यति कुरा बुझ्यौ भने एन्सर सकिसक्यो। यहाँ हेर है त, अब एरिया बाउन्डेड बाई, एरिया कस्तो खालको एरिया निकाल अरे, कति कतिले घेरेको एरिया निकाल अरे भन्दाखेरि why axis अरे। Why axis भनेको यो एक्सिस हो कि होइन? Why axis भनेको यो हो कि होइन? नेगेटिभ why axis भनेको यो एरिया हो कि। यति भयो, एउटा नयाँ कर्भ यस्तो खालको कर्भ रहेछ, यो कर्भले घेरेको एरिया निकाल भनेर भनेको रहेछ। यति कुरा भयो। ल एउटा त्यो आयो है त। अब त्यस पछाडि वाइ अनि अर्को लाइन, यो लाइनले पनि घेरेको रहेछ नि त यो कर्भलाई त। Why equal to 11 भनेको त यहाँ 1 2 3 4 हुँदै हुँदै 11 त कहीँ कतै माथि नै यहीँनिर हुने हो नि त। यो भनेको why equal to 11 भन्ने लाइन हो कि होइन? Why equal to 11 भन्ने लाइन हो कि होइन भन त। यति कुरा तिमीहरू मलाई भनिदेऊ त, यति कुरा भयो। यहाँ हेर है त, यो भयो।
भयो भयो दाइ भयो।
भन्नुको मतलब हामीले यो यतिले एरिया भनेको यो एरिया, यो कर्भको एरिया अनि यो लाइनको एरिया भनेको यतिको एरिया मात्रै झिक्नु पर्ने रहेछ। बुझ्यौ यो कुरा? बुझ्यौ कहाँबाट यस्तो कुरा आयो भन्ने कुरा बुझ्यौ? यो
तिनीहरू दुइटाको इन्टरसेक्सन
हो। अब तिमीहरूले, मैले अघिदेखि भनिरहेको छु, तिमीहरूले थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ अब यो पोइन्ट अथवा यो पोइन्ट अथवा योदेखि यो पोइन्टको तिमीहरूले भ्यालु थाहा पाउनु पर्यो क्या। त्यो एउटा एक्सट्रिम भ्यालु तिमीहरूले थाहा पाउनु पर्यो। त्यो थाहा पायो भने जताबाट गर्दा पनि केही फरक पर्दैन, बुझ्यौ नि? त्यसको त्यो बिचको एरिया, यो बिचको एरिया झिक्नुपर्ने हो क्या, यति एरिया झिक्नुपर्ने हो कि यति। यो भनेको के अरे why axis हो, यो why axis, why axis भनेको एक्स इक्वल टु 0 भएको पोइन्ट, यो लाइन हो, यो लाइन यहाँ माथि भयो। अनि यति बिचको एरिया झिक्नुपर्ने। अब यो एरिया कसरी झिक्ने भन्ने कुरा हो। यसमा झिक्ने
ए त्यति मात्र हो, लाइनको यतापट्टि साइडको होइन, यता साइडको के माइनस
यतातिरको होइन, यतातिरको परेन, यतातिरको त कहाँ यो हेर त, यसले त ठिकै हामीलाई त यस्तो भनिरहेछ नि त भाइ, के के भनिरहेछ भने भर्खर ल, अब हामीलाई नेगेटिभतिर पनि दिएन क्या, त्यति मात्रै हो कि भाइ, त्यति मात्रै हो कि। यसले हेर त, यसले छेकेको बनायो भने यसले छेकेको त यसले छेकेको त निक्लिएन। त्यो तरिकाले हेर त, यो बिचको लाइन दिएको त मतलबै भएन नि त, बाउन्ड गरेको त मतलबै भएन नि त त्यसले गरेको त। त्यही भएर चाहिँ हामीले यताको मात्रै, तर यताको र यताको एरिया चाहिँ इक्वल हुन्छ। तिमीले जताको भए पनि एउटा एरिया निक्लितिरको एरिया निकाल्ने, यतातिर पनि उतातिर पनि इक्वल हुन्छ। ल त्यो कुरा भयो। ल यति कुरा भइसकेपछि ल तिमीहरूले जसरी गर्दा पनि हुन्छ। तिमीहरूले के अरे मैले के भने जसरी गर्दा पनि हुन्छ, तिमीहरूलाई सजिलो हुनु पर्यो, जसरी गर्दा पनि भयो। यसमा तिमीहरू आफै भन, यसलाई तिमीहरूले यक्स एक्लै पार्दा सजिलो हुन्छ कि वाइ एक्लै पार्दा सजिलो हुन्छ? तिमीहरू भन त, तिमीहरूलाई गर्नको लागि के
तपाईँलाई वाइ सजिलो वाइ।
ल सुरुमा सुन, जो दुई तरिकाले गर्न मिल्छ ल, दुई तरिकाले हामी प्र्याक्टिस गर्नुपर्छ। सुरुमा यो बुकको तरिकाले गरौँ, अनि तिमीहरूलाई म अर्को तरिकाले पनि सिकाउँछु ल। जसरी गर्दा पनि हुन्छ, मतलब हुँदैन है, जसरी गर्दा पनि हुन्छ नि। मैले के भने जसरी गर्दा पनि हुन्छ। जस्तै यहाँ आएर अब सुरुमा यो मेथड,
एक्स र वाइको जुन भ्यालु निकाले नि भयो नि दाइ।
मेथड 1 भयो, ल यहाँ मेथड वान लेखौँ ल। यहाँ हेर है त, मैले के गरेँ त भन्दाखेरि सुरुमै आएर यहाँ आएर यो पोइन्टमा मैले एउटा कुरा गरेँ ल। यो पोइन्टमा यक्सको भ्यालु कति भनेर निकाल्नु, मतलब यक्सको भ्यालु कति हुन्छ भन त? यो पोइन्टमा त जहाँसुकै यो लाइनमा त एक्सको भ्यालु कति भन त?
जिरो।
यक्सको जिरो हो। यक्सको जिरो हो भने यो ठाउँमा हाल्दाखेरि कति भयो भन त? यो इक्वेसनमा अब यक्सको भ्यालु हाल्दाखेरि x square equal to 4 y minus 2 भयो होइन। भनेपछि 0 equal to 4 y minus 2 भयो होइन। अब यो कति भयो भन त? यता हाल्दाखेरि यो जिरो जिरो भयो, why equal to टूको
दाइ, मेरो छुट्यो कि बिचमा लाइन गएर, एकचोटि फेरि भनिदिनु न।
यहाँ हेर है त, मैले के भने भने तिमीले यो एरिया, यति एरिया निकाल्नु पर्ने त तिमी यहाँसम्म थियो होला होइन? यति एरिया निकाल्नु पर्ने भयो भन्न त्योसम्म थियो होइन?
थिएन दाइ म।
यहाँ हेर है त, क्वेसनले के भन्यो भने find the area bounded by y axis भनेर भनौँ। Why axis भनेको यो लाइन हो कि भन त? यो लाइन ल, यो लाइन हो कि होइन? Why axis भनेको के यो लाइन why axis हो। Why axis भनेको यो लाइन हो। अनि यो यतिले एरिया बाउन्ड गरेको वाइ एक्सिसले भयो। अनि यो कर्भ भनेको यति कर्भ पनि भयो, यति कर्भ पनि भयो, यो कर्भ यति भयो होइन, यति कर्भ पनि भयो। त्यस पछाडि अझै एउटा लाइन दिएको छ, why equal to 11 भन्ने लाइनले पनि बाउन्ड गरेको छ अरे। Why equal to 11 भन्ने लाइनले पनि बाउन्ड गरेको छ अरे। यति एरिया भयो। भन्नुको मतलब तिमीले के गर्नुपर्ने, यतिको एरिया अथवा यतिको एरिया निकाल्नु पर्ने भयो क्या। जतातिरको एउटा एकतिरको एरिया निकाल्दा पनि भयो। तिमीले किन दुइटै चाहिँ सबै किन निकाल्न पाइएन भन्दाखेरि चाहिँ यो बिचको लाइनले दिएको त मतलबै भएन नि त। त्यो बिच सबै एरिया निकाल्यो भने त त्यो नदिँदा पनि हुन्थ्यो नि त। त्यो नदिएको भए पनि हामीले एरिया निकाल्न सक्थ्यौँ कि। त्यति भयो। ल, हामीले के निकाल्यौँ अरे यहाँसम्म चाहिँ? अब यो गर्ने तरिका दुई तरिका छ क्या। यक्सको भ्यालु निकालेर पनि गर्न सकिन्छ, वाइको भ्यालु निकालेर पनि गर्न सकिन्छ। तिमीहरूले कुन कुन भ्यालु निकाल्न सक्छौ, त्यही अनुसारले गर्ने हो। अब तिमीहरूले यहाँ हेर, सुन है त, एउटा इम्पोर्टेन्ट कुरा भन्दैछु म। के कुरा भन्दैछु अरे त भन्दाखेरि भिभिआई कुरा भन्दैछु। तिमीहरूले वाइको भ्यालु, एउटा वाइको भ्यालु यति निकाल्यो हेर। यहाँ आएर यो पोइन्टमा कति रहेछ? यक्स भनेको जिरो रहेछ, वाइ भनेको टू रहेछ। यति कुरा निकालेको तिमीहरूले बुझ्यौ कि बुझेनौ भन त? जस्ट यो यक्स, यो पोइन्ट भनेको त यो जहाँसुकै पनि यक्सको भ्यालु जिरो हो नि त। त्यो जिरो यो कर्भको इक्वेसनमा हाल्दाखेरि वाइको भ्यालु चाहिँ कति आयो? टू आयो। भन्नुको मतलब यो पोइन्ट चाहिँ 0, 2 रहेछ भन्ने कुरा बुझ्यो। अनि यो पोइन्ट चाहिँ हामीलाई यक्स थाहा छैन, तर जस 11 भन्ने चाहिँ वाइ थाहा छ कि। भन्नुको मतलब हामीलाई वाइको लिमिट थाहा भयो, why one र why two हामीलाई थाहा भइसक्यो कि अब 11देखि टूसम्म जानु रहेछ भन्ने कुरा तिमीहरूलाई थाहा भइसक्यो। यो लाइनभरि जहाँसुकै पनि 11 हो नि त वाइको भ्यालु, त्यही भएर 11 लेखिदिएको क्या। यहाँ आएर यो पोइन्टमा 11 लेख्न पाइयो नि त। ए मतलब इन्टरसेक्ट गर्ने ठाउँमा के अरे भाइ?
बुझियो।
अँ, लु भयो। ए पख ल, एउटा कुरा के भयो यहाँ आएर भन्दाखेरि, ल त्यो त्यसरी नै बुझ्दा पनि भइहाल्यो। ल, वाइको भ्यालु दुईवटा एन्सर निकाल्न सकिहाल्यो। भन्नुको मतलब एउटा वाइ हामीलाई क्वेसनले नै दिएको छ अरे 11। अब यति दियो भने एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मैले के भन्न लागेको थिएँ भन्दाखेरि तिमीहरूले वाइको भ्यालु इन्टिग्रेसनमा वाइको भ्यालु एन्सर निकाल्यो भने इन्टिग्रेसनमा तिमीहरूले अब यहाँ वाइको भ्यालु हाल्यौ नि, why one, why two, अनि यहाँ आएर एफएक्स, अनि यहाँ आएर डिएक्स हाल्छौ नि। यो चाहिँ के हाल्नु पऱ्यो त? वाइको भ्यालु हाल्यो भने वाइ के यहाँ आएर वाइसँगै इन्टिग्रेट गर्नु पऱ्यो कि जेको भ्यालु निकाल्यौ त्यसैको सँगै इन्टिग्रेट गर्नु पऱ्यो। त्यो कुरा बुझ्नु पऱ्यो। ल, बुझ्यौ मैले के भने?
हजुर दाइ।
भन्दाखेरि अझै मजाले बुझाउने हो भने यहाँ आएर चाहिँ एक्स डिवाई चाहिँ गर्नुपर्छ कि, मतलब एल इन्टु बी गर्ने हो नि त एरिया झिक्नको लागि त। त्यो तरिकाले यहाँ आएर चाहिँ बिचको चाहिँ एक्स अनि उता चाहिँ वाइ। कसरी अरे यो मैले के भने वाइको भ्यालु दुईवटा निकालेको छु भने चाहिँ यहाँ लिमिट वाइको भ्यालु हालेको छु भने मतलब इन्टिग्रेट चाहिँ त्यसकै रेस्पेक्टमा गर्नु पऱ्यो, अनि भित्र चाहिँ यक्सको भ्यालु निकालेर एन्सर निकाल्नु पऱ्यो कि। ल, यति गर्नु पऱ्यो। यति यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो कि यो चाहिँ तिमीहरूलाई आउनु पऱ्यो कि मैले के भन्ने भन्ने कुरा। यो तिमीहरूले अब फिगर नचाहिँदा पनि भयो नि त। वाइको भ्यालु निकाल्यौ भने तिमीहरूले कहीँनिर कुनै पनि पोइन्टमा वाइको दुईवटा भ्यालु निकाल्यौ भने यतापट्टि डिवाई गर्नुपर्ने रहेछ, यतापट्टि यक्सको भ्यालु एक्लै बनाएर कति इक्वेसन भन्छ त्यो हालिदिने, एन्सर क्यालकुलेटरबाट गर्दा पनि भयो, यसो गरे जस्तो गरेर क्यालकुलेटरबाट लेख्दा पनि भइहाल्यो।
यता हामीले यक्स राखेर यताखेरि डिएक्स यता वाइ राख्नु पर्थ्यो होइन?
अँ, अब बिचमा यहाँ वाइ राखेको भने चाहिँ यहाँ आएर डिएक्स राख्नु पऱ्यो, यहाँ आएर पनि इन्टिग्रेट गर्नु एक्सको भ्यालु हाल्नु पऱ्यो क्या। त्यस्तो गर्नु पऱ्यो यक्सको रेस्पेक्टमा गर्दा। त्यो पनि गर्न पाइन्छ कि। त्यो चाहिँ मेथड टू भनेर भनिदिन खोजेको थिएँ कि मैले। ल, यहाँ आएर है त, अब यहाँ आएर इन्टिग्रेट गर्दाखेरि यहाँ आएर टूदेखि 11सम्म गयौँ। अब यहाँ यक्सको भ्यालु राख्नु पऱ्यो, यहाँ डिवाई भयो होइन। अब यक्सको भ्यालु चाहिँ के, यक्सको भ्यालु, यक्सको भ्यालु भनिरहेको छु। यो x square equal to 4 y minus 2 छ नि, यसलाई चाहिँ यक्सलाई उता लगिदिने कि। अब यहाँ आएर root under 4 y minus 2 भयो, एक्स इक्वल टु फोर बाहिर निक्ल्यो टू भयो, root under y minus 2 भयो कि। यति राखिदिनु पऱ्यो क्या, 2 root under y minus 2 राखिदिनु पऱ्यो कि। अब यक्सलाई एक्लै बनाएर हालिदिनु पऱ्यो यति। अब यति इन्टिग्रेट गर्न सक्नु पऱ्यो तिमीहरूले।
सकिहाल्छ मेरो।
अब यो क्यालकुलेटरबाट डाइरेक्ट हाल्दा पनि भयो ल। यति ल डाइरेक्ट हालिदिएर 36 एन्सर निक्ल्यो।
बुझ्यो मैले के मेन इम्पोर्टेन्ट कुरा कहाँ के भने भन्दाखेरि मेन इम्पोर्टेन्ट कुरा चाहिँ यति नै हो कि खासमा, अरू भ्यालु निकाल्न सक्छु कि, बुझ्यौ नि?
यो त बुझिन्छ।
ल यति कुरा भयो होइन। अब जस्तै यहाँ हेर है त, जस्तै अब तिमीहरूले why equal टु, हजुर हजुर यहाँ हेर है त,
दाइ यसको लागि त स्केचिङ बनाउनै पर्छ भन्ने जरुरत छ र?
हल्का हल्का यस्तो फिगर मैले अघि भन्दै नि प्याराबोला आइदियो अथवा सर्कल आयो भने तिमीहरूलाई थाहा नै भइहाल्छ होइन। अनि इलिप्स आयो भने कस्तो हुन्छ म तिमीहरूलाई भनिदिइहाल्छु। यसो फिगर चाहिँ बनाए जस्तो गरिदिउ न, त्यो बनाउँदाखेरि ए यसले इक्वेसन अनुसार फिगर बनाउन सक्दो रहेछ भन्ने टिचरलाई पनि हुन्छ क्या, तर फिगर बिना सकिन्छ कि।
ए
ल त्यति कुरा भयो। यहाँ हेर है त, मैले के भन्दै थिएँ भने
हामीले कर्भ स्केचिङ त पढ्यौँ होइन दाइ?
कर्भ स्केचिङमा पढ्यौँ सबै कुरा, कहाँ पढ्यौँ त कर्भ स्केचिङमा? सर्कल इलिप्सहरू पढेको छैनौँ नि त। इलिप्स तिमीहरूलाई कस्तो हुन्छ थाहा छ तिमीहरूलाई? इलिप्स त अन्डा जस्तो हुन्छ भने इक्वेसन कस्तो हुन्छ भन त? X square divide by a square plus y square divide by b square equal to 1 हुन्छ नि त। अब यो कसरी हेर्ने भन्ने कुराहरू चाहिँ थाहा हुन्छ।
ए
अब यो र यो अब
अगाडिको त उसवाला फर्मुला ए माइनस एक्सको होल स्क्वायर बराबर पुट गरेर।
सर्कलको इक्वेसन पनि यस्तै यस्तै हुन्छ कि। अब सर्कल र इलिप्स कसरी छुट्याउने भन्ने कुरा हुन्छ कि। सर्कल र इलिप्स हेरेर त एक्स स्क्वायर वाइ स्क्वायर यो मुला त कन्सट्यान्ट त हो नि, कन्सट्यान्ट त यताउता आइन सक्छ नि त। अब कसरी चिन्ने के चिन्ने भन्ने कुरा चाहिँ हुन्छ क्या, त्यस्तो कुराहरू हुन्छ। ल ल यो अहिले यो कुरा नगरौँ।
अँ दाइ हो।
मैले के भन्दै थिएँ भने अर्को मेथडको कुरा गर्दै थिएँ। अर्को मेथड म हल्का भनिदिन्छु मात्रै गर्दिनँ, तिमीहरू यहाँ हेर्ने कोसिस गर ल। यो why equal to 11 भनेर पनि क्वेसनले हामीलाई दिएको छ। अब एक्स स्क्वायर इक्वल टु 4 अनि यहाँ आएर why minus 2 हालिदिउँ, अनि यहाँ आएर एक्स स्क्वायर इक्वल टु 4, यहाँ आएर है त, यहाँ आएर 4 भयो, अनि यहाँ आएर 4, अनि यहाँ आएर 11 माइनस 2, 11 माइनस 2 भनेको कति हुन्छ भन त? एक्स स्क्वायर 11 माइनस 2 भनेको कति अरे?
नाइन त हो नि।
9, 9 4
36।
36, 36 भयो। भन्नुको मतलब एक्स भनेको कति भयो भन त?
Plus minus 6।
Minus 6 भयो होइन, प्लस माइनस 6 आयो। भन्नुको मतलब यहाँ हेर, अब हाम्रो यक्सको भ्यालु निक्ल्यो नि त अहिलेको जस्तो, यहाँ आएर र यहाँ आएर यक्सको भ्यालु माइनस 6देखि 6सम्म गएको रहेछ। अब तिमीहरूले यो तरिकाले एरिया निकाल्यो भने पुरै एरिया आउने रहेछ, लास्टमा एरिया आएकोलाई डिभाइड बाई 2 गर्नुपर्ने रहेछ कि। बुझ्यौ मैले के भन्दैछु?
ए अँ दाइ।
एकदम।
यति हो कि एरिया कहाँसम्म कहाँदेखि कहाँसम्म आयो भन्ने कुरा। अब इन्टिग्रेट गर्दाखेरि यहाँ माइनस 6देखि 6सम्म गर्ने, यक्सको भ्यालु हाल्यो, अब यहाँ आएर वाइकै भ्यालु हाल्ने, अनि यहाँ आएर डिएक्स हाल्नु पऱ्यो, यक्सको भ्यालु हालेको छु नि यहाँ आएर यो गर्ने। अब यो वाइको भ्यालु यहाँ आएर वाइलाई एक्लै बनाउने, यसलाई वाइलाई एक्लै बनाउने, सबैलाई उता लगेर यहाँ भ्यालु हाल्ने, पुरै एरिया आयो क्या त्यतिले, अनि डिभाइड बाई 2 गरिदिने कि। सिम्पल छ कि छैन भन त? सिम्पल, एकदम सिम्पल।
एकदम।
अब एप्लिकेसन अफ एन्टी डेरिभेटिभ जस्तो पनि गर्न सकिन्छ। सानो कन्सेप्ट के अरे, एरियाको यो कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो क्या, यति कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो क्या। यहाँ मैले यो कसरी लेखेँ भन्ने कुरा बुझ्यो बुझेन? सामानाले बुझ्यो बुझेन भन त? ओइ सामाना, ओइ
हजुर हजुर हजुर।
अब बुझेनौ? बुझेनौ भने बुझेन।
बुझेँ।
दाइ हामीले म्याट्रिक्स त पढेनौँ है।
अँ म्याट्रिक्स पढ्यौँ त, हल्का फल्का म्याट्रिक्स पढ्यौँ, प्रुफ that सिकाइनँ मैले। ल
प्रुफ त छैन दाइ, अर्को त डिटर्मिनेन्टवाला हल्का बुझेको थिएन जस्तो लाग्यो।
भाइ, त्यो डिटर्मिनेन्ट त भने क्यालकुलेटरबाट निकाल्न सिकाएको होइन मैले। ल यो ल अर्को क्वेसन प्र्याक्टिस गरौँ ल।
खोइ म त अप्सन थिएँ दाइ।
ल तिमीहरूले बुझिसक्यौ कि अब एकचोटि आफै ट्राई गर्न पनि सक्छु। ए अब यो अर्को पनि हुन्छ, यसमा ट्विस्ट आउँछ कि, अब यति बुझिसकेपछि अझै ट्विस्टहरू आउँछ कि, जस्तै काटेपछि अझै मैले भन्छु ल यहाँहरू ल, यो म तिमीहरूलाई एउटा भिडियोको लिङ्क पनि पठाइदिन्छु ल, त्यहाँ आएर पनि हेर्नु ल, म पठाइदिन्छु एरिया।
दाइ
हजुर
अब हाम्रो 12को फेरि कहिले स्टार्ट हुन्छ फेरि?
तिमीहरू 12मा कहिले पुग्छौ भन त?
12 त पुग्यो कि दाइ अब।
12
अब दाइ 20 दिनमा।
20 दिन।
यस्तो हुन्छ, 12को स्टार्ट गर्ने हो राम्रोसँगले, सुरुदेखि नै गर्ने हो कि 12को स्टार्ट। अब प्रशान्त सर इन्जिनियरिङ के के गर्न थालिराख्नु भएको छ, अनि के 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 त्यो प्रशान्त सर अब यता भ्याउनु न के गर्नु न के गर्नु न, तर हाम्रो क्लास त रन गर्नुपर्ने हुन्छ नि त, क्लास राम्रोसँगले चलाउने हो। अनि सुरुदेखि नै इशान्त हुन्छ, अनि अर्को विक्रम हुन्छ, ए विक्रम अरे प्रवीण हुन्छ, को हुन्छ, अहिले हामी गर्दै गर्दै गर्ने, पछि प्रशान्त सर कहिले भ्याउनुहुन्छ त्यतिखेर आउनुहुन्छ।
इशान्त दाइले भ्याउनुहुन्छ त दाइ?
इशान्तले मैले भनेपछि भ्याउँदैन।
हजुर। ए त भ्याउनुहुन्छ।
इशान दाइबाट त बेस्ट हो दाइ।
अनि होस्टेलमा त गाह्रो हुन्छ भन्नुभएको थियो त मलाई त, त्यही भएर।
इशान्त भएर हाम्रो प्लानिङ भइरहेको छ कि इशान्त र म मात्रै चलाउँछु कि जस्तो छ, नबनाउने फेरि यो
हस् दाइ।
होइन। अनि त्यस्तै त्यही भएर मैले भनेको मान्छ कि इशान्तले। ल यहाँ हेर है त,
सही हो।
इशान पुरै मतलब आज पढाइदेऊ न ल भनेर भनौँ भने जतिखेर पनि रेडी हो कि। प्रशान्त सर मात्रै हो बिजी, के यताउता ढिलो गर्ने के गर्ने गर्नुहुन्छ कि।
सही दाइ, सही हो।
ईशान दाइ सोझो हुनुहुन्छ कि दाइ?
ओभर सोझो यार भाइ, ओभर सोझो।
पैसा भन्दा नि सोझो दाइ।
हँसिया भन्दा सोझो। ल यहाँ है त। अब कुरा
तर फर्स्ट टाइमचोटि हामीलाई पढाउँदाखेरि मलाई कस्तो अर्की ल्याएर थियो दाइले पढाउँदाखेरि।
कस्तो अर्की मतलब?
मतलब के?
भन त बाबु।
ए ओभर सोझो छ नि त, ओभर नै सोझो छ नि त, त्यही भएर हो कि। ल यहाँ हेर है त, y equal to x square। अब यहाँ हेर, यसलाई तिमीहरूले पनि हेऱ्यौ भने अघि नै मैले के भने अरे, इशान्त, ए इशान्त भन्न आएछ अब विनय भाइ, मैले के भने अरे, यक्स स्क्वायरवाला आयो कर्भ, यक्स स्क्वायरवाला आयो भने चाहिँ के मासतिर गयो कि गएन भन त?
प्याराबोला। एकदम गयो।
मासतिर गयो, यो कर्भ आयो। एउटा सिङ्गलवाला टर्म आएको छ भने त यहीँबाट गएको उयो प्याराबोला हो, यही प्याराबोला हो, 100% स्योर भयौँ हामी होइन। यति कुरा चाहिँ एउटा मात्रै टर्म छ नि त यो हो।
हो दाइ।
त्यस पछाडि अर्को पनि दिएको रहेछ हामीलाई, के दिएको छ भन्दा त y equal to 2x भन्ने लाइन छ। अब यस्तो लाइन हेर है, म तिमीहरूलाई भन्छु यहाँ कन्सट्यान्ट आएन भने ओरिजिनबाट पास भएको लाइन हो। के अरे यहाँ कन्सट्यान्ट आएन, केही प्लट गरिराख्नु पर्दैन क्या, कन्सट्यान्ट आएन भने ओरिजिनबाट पास भएको लाइन हो सर्टेन डिग्रीले। अनि y equal to x आयो भने 45 डिग्रीले नै यस्तो गएर यहाँबाट यस्तो गएको लाइन हो, यस्तो गएको लाइन हो भनेर भन्न सकिन्छ कि। बुझ्यौ मैले के भन्दैछु, कसरी के गर्ने अरे? कन्सट्यान्ट आएन भने यस्तो लाइन हुनसक्छ, यस्तो लाइन हुनसक्छ, जस्तो पनि लाइन हुनसक्छ कि। कन्सट्यान्ट चाहिँ आउनु भएन भन्नु मतलब यहाँ अहिले कन्सट्यान्ट छैन। प्लट गर्न सिकाउँथ्यो कि यहाँ यक्सको भ्यालु 0 राख वाइको आउँछ, अनि वाइमा यो 0 आएर यता हेर, त्यसरी प्लट मैले त्यसरी सिकाइनँ कि कन्सट्यान्ट आएन भने जिरोबाट पास भएको एउटा लाइन हो, जिरोबाट पास भएको एउटा लाइन हो। बुझ्यौ?
एकदम।
Y equal to 2x भनेर राख्दै यो भनेको के अरे y equal to x square। अब area bounded by the curve भनेर भनेको छ भने कुन कर्भ हो? यति हो कि होइन?
दाइ दाइ दाइ।
हजुर।
y equal to 3x आयो भने पनि त्यही लेख्ने।
त्यही हो, कन्सट्यान्ट आउनु भएन क्या, पछाडिपट्टि कन्सट्यान्ट आउनु भएन। कन्सट्यान्ट आएन भने यस्तो खालको कर्भ हुन्छ।
मतलब y equal to mx plus c वाला जस्तो हो कि कस्तो?
Y equal to mx plus c आइदियो भने त त्यो कर्भ त यतातिरबाट जाने कर्भ हो क्या, मतलब ओरिजिन पास गर्दैन क्या। सी आयो, यो सी आयो भने ओरिजिनबाट पास गर्दैन त्यसले।
स्लोप आयो भने।
मतलब स्लोप भनेको यम हो, स्लोप भनेको कन्सट्यान्ट आयो भने क्या, इन्टरसेप्ट आयो भने चाहिँ त्यो सर्टेन डिग्री यता बनाएर बनाएको लाइन हो क्या, कन्सट्यान्ट आउनु भएन, कन्सट्यान्ट आयो
ओरिजिनबाट पास हुँदैन कन्सटेन्ट आए पर भन्नु खोजेको।
कन्सट्यान्ट आयो। अब जस्तै यहाँ आएर +3 आएको थियो भने यो कर्भ मिल्दै मिल्दैन थियो कि, बुझ्यौ नि? यस्तो चाहिँ आएको थियो भने चाहिँ ल यति कुरा तिमीहरूले बुझ्छौ होइन। यो कुरा अब हामीले कर्भ यहाँ हेर, कर्भ कस्तो आङ्गुडे बाङ्गुडे आयो, यो पनि इम्पोर्टेन्ट क्वेसन हो कि, आङ्गुडे बाङ्गुडे कर्भ आयो कि। अब यहाँ हेर, आङ्गुडे बाङ्गुडे कर्भ कस्तो भन्नु खोजेको भने सुरुमा तिमीहरूले हेर है कस्तो हुन्छ, तिमीहरूलाई म सुरुमा लोजिक सिकाउँछु ल, यहाँ यति भाग मात्रै हेर ल, एकछिन बरु सल्भ होइन, यो बुझ्ने हो कि के बुझ्ने भन्ने कुरा। जस्तै मैले अघि एउटा यस्तो तिमीहरूलाई त्यो के अरे सिम्पसन रुल पढाउँदाखेरि एउटा कर्भ हुन्छ, यस्तो कर्भ, अनि ए र बीको भ्यालु हुन्छ अनि यति निकाल्छ भनेर मैले भनेको थिएँ होइन। मतलब यहाँ आएर एफएक्स डिएक्स गर्दाखेरि इन्टिग्रेसन ए टु बी गर्दाखेरि त्यसले यतिको एरिया दिन्छ मैले भनेको थिएँ, कर्भदेखि मुनिको एरिया दिन्छ भनेर मैले भनेको थिएँ। सुन है त मैले के भन्दैछु। अब तिमीहरूले यो कर्भ हो नि त, यो कर्भ हो कि होइन भन त, यो कर्भ हेर मात्र एकछिन केही गर्नुपर्छ, यो कर्भ हो होइन। यो कर्भको तिमीहरूले ए र बीको भ्यालु यो 0 रहेछ, सुरुको 0 रहेछ, यो सपोजको लागि 5 आयो अरे। तिमीहरूले यतिको एरिया जिरोदेखि 5सम्मको एरिया निकाल्यो भने तिमीहरूले कति के अरे इन्टिग्रेसनमा जिरोदेखि 5सम्म अनि यो कर्भको इक्वेसन अनि यहाँ आएर डिएक्स लगाएर हाल्यो भने यक्सको यो यक्सको यक्सको हालेर गऱ्यो भने के आउने रहेछ, यसको एरिया आउने रहेछ। बिग्रियो तिमीहरूको एक्जाम। बुझ्यौ मैले के भने कि बुझेनौ? बिग्रियो कि। अब के गर्ने त यस्तो केसमा, के गर्ने त भन्ने कुरा हुन्छ। अब यसलाई दुईटा तरिकाले गर्न सकिन्छ, सरी यसलाई कस्तो तरिकाले गर्न सकिने रहेछ, दुईटा तरिकाले गर्न सकिने रहेछ। अब तिमीहरूले यस्तो भयो, यति छ होइन। अब तिमीहरूले अहिलेसम्म कति निकाल्यो अरे, यतिको भाग त त्यसरी निकाल्न सक्यो, यतिको भाग चाहिँ यसरी मैले अहिले भर्खर गरेको यो तरिकाले यतिको एन्सर आयो। अब यहाँ हेर है त, अब यहाँ मैले के भने अरे, यो कर्भको इक्वेसन हाल्यो अरे तिमीहरूले, जस्तै ए र बी हाल्यो अरे, यो पनि त एउटा कर्भ नै त भनेर, अथवा एरिया अफ ट्रायङ्गल निकाल्यो अरे क्या, यो भनेको एरिया अफ ट्रायङ्गल भन त, यो हाइट मतलब यो हाइट र यो भयो भने त area of triangle 1/2 base into height गऱ्यो भने यति यो पुरै एरिया आएन र यो पुरै एरिया आएन र यो सबै एरिया, सबै एरिया यति सबै एरिया के सबै एरिया आयो क्या होइन।
आयो।
बी इन्टु एच गर्दाखेरि जस्तै यहाँ लाइनको इक्वेसन हालेर लाइनको इक्वेसन अनि डिएक्स लगायो भने यो लाइनको इक्वेसन माइनस यो गऱ्यो भने त यति यो क्या यति माइनस पुरै गऱ्यो भने त यो हामीलाई चाहिएको आउँथ्यो नि त, धेरै नै कुरिरह्यो कि। तर मैले भनेको बुझ्यो कि बुझेन भन त, मतलब लाइनको इक्वेसन हाल्यो भने पुरै ठुलो एरिया आउँथ्यो। अनि अब के गर्यो अरे है त, जस्तै
y two minus y गरेको।
Y two minus y one किन गरेको भन्ने कुरा तिमीहरूलाई बुझाउन खोजेको कि y two minus y one चाहिँ किन भयो त यसमा भनेर। जस्तै मैले के अरे यो why two, तिमीहरूले why two यो मान्यौ अरे, यो वाइ टूलाई लाइन मान्यौ अरे, लाइनको इक्वेसन हाल्यो भने लाइनको यति वरिपरिको एरिया दियो क्या, लाइनले यति सबै एरिया दियो, 1/2 base into height जस्तो दियो।
पुरै दियो।
तर तिमीहरूले यहाँ आएर अब यो इक्वेसन हाल्यो अरे, यो इक्वेसन हाल्यो भने चाहिँ तिमीहरूले के दियो, यतिको मात्रै एरिया दियो। त्यही भएर पार्टिकुलर एउटा इक्वेसन हालेर त नमिल्ने रहेछ। भन्नुको मतलब अब ठुलो यो लाइनको माथिको ठुलो एरिया माइनस सानो एरियाको वाइ गरेर तिमीहरूले इन्टिग्रेट गर्यो भने चाहिँ एरिया आयो क्या। बुझ्यौ कि बुझेन भन त यो?
मतलब दुईटा इक्वेसन बनाएर त्यसो गर्नु पर्यो नि त्यसो।
त्यस्तो नगर्दा पनि भयो, लाइनको छुट्टै एरिया निकालेर माइनस कर्भको एरिया गर्यो भने पनि भयो क्या। त्यस्तो तिमीलाई गाह्रो लाग्छ भने चाहिँ बुझ्यौ नि। त्यसरी कसरी बुझाएँ मैले त्यो तरिकाले बुझेर जसरी गर्दा पनि भयो। तिमीहरूको मेन कुरा भनेको फिगर यसो हेरेर बनाउन सक्ने, अनि तिमीहरूले भ्यालु कहाँ कहाँको भ्यालु हो, के के भ्यालु हो भनेर थाहा पाउन सक्ने हो भने सक्यो कि, बुझ्यौ नि?
माथि सब हामीले त त्यही why one र why two मान्नु पर्यो नि त्यसो माथि फेरि।
जे गर्दा पनि भयो क्या। अब तिमीहरूले अब जस्तै अब यहाँ हेर त यति कुरा भयो, अब यो कर्भ छ, यो के छ, जस्तै यो मैले के गरेँ अरे त भन्दाखेरि कर्भलाई चाहिँ यो लाइनलाई मतलब लाइनलाई why one अनि कर्भलाई why two भनेर माने अरे ल। यति कुरा माने अरे, यति कुरा मान्न पर्छ, जस्ट मानेको मात्रै हो क्या। अहिले y one minus y two गरिदिन्छु क्या। किन why one गरेको अरे, सुरुमा लाइनले गर्दाखेरि ठुलो एरिया अनि कर्भको सानो एरिया गर्दाखेरि y one minus y two मात्रै गर्ने हो क्या अहिले, बुझ्यौ नि? जे मान्दा पनि हुन्थ्यो, मान्ने कुरामा केही फरक परेन, तिमीहरूले कुरा बुझ्नुपर्ने के कुरा गरेको भन्ने कुरा बुझ्नु पर्यो मात्रै हो कि। ल अब एक्सट्रिम भ्यालु निकालौँ, तिमीहरूले एक्सको भ्यालु निकाल्दा पनि भयो, वाइको भ्यालु निकाल्दा पनि भयो है, दुईवटा भ्यालु निक्लिनु पर्यो। ल यहाँ हेर है त, y equal to x square छ, अब वाइ भनेको टु एक्स पनि छ नि त, y equal to two x पनि छ, यहाँ आएर एक्स स्क्वायर भयो। अरू zero equal to x square minus दुईवटा भ्यालु चाहिन्छ कि नत्र यो र यो काट्न पाइँदैन कि, यसरी दुईवटा भ्यालु चाहिएको कारणले गर्दा चाहिँ यस्तो गरेको ल। जिरो इक्वल टु एक्स अनि यहाँ आएर एक्स माइनस टू भयो, अनि आइदर अर गर्दाखेरि x equal to zero x equal to two आयो हो। अब इन्टिग्रेट गर्दाखेरि यहाँ आएर है त, जिरो र टू त आएछ, जिरो र टू त आएछ, के को भ्यालु हो यो? एक्सको भ्यालु हो, एक्सको भ्यालु यहाँ आएर डिएक्स हाल्नै पर्यो, बिचमा चाहिँ के हाल्नु पर्यो? वाइ हाल्नु पर्यो, वाइ हाल्नु पर्यो। तर वाइ हाम्रो यस्तो खालको वाइ छैन नि त, अहिले त कस्तो खालको आङ्खोडे आङ्खोडे छ नि त, बिचको निकाल्नु Y one minus y two सक्यो त।
Y one minus y two.
अनि ल यहाँ आएर के गरेको अरे, y one minus y two गरेको। ल यति नै हो क्या एरिया।
भ्याइयो दाइ।
जिरो why one भनेको टु एक्स माइनस यहाँ आएर एक्स स्क्वायर गरिदिनु पऱ्यो। यो क्यालकुलेटरमा हाल्दा पनि भयो अथवा म्यानुअल तरिकाले इन्टिग्रेट गर्दा पनि भयो। ल कति आयो भने थ्री।
ओके दाइ।
ल बुझ्यो कि बुझेन भन्दा मेन कुरा के हो, थिम कुरा बुझ्ने सक्यो कि। ल अब इलिप्सको कुरा छ होइन तिमीहरूको?
इलिप्सको कुरा अँ दाइ, इलिप्स र त सर्कलमा फरक छ दाइ।
इलिप्स र सर्कलमा फरक त छैन, जस्ट तिमीहरूलाई कस्तो तरिकाले गरिदिन्छ के गरिदिन्छ भन्ने कुरा मात्रै हो कि। मतलब तिमीहरूलाई आउने दिने भनेको कर्भ के हो क्या, प्याराबोलाकै कुरा हो कि।
दाइ इलिप्सको त एन्सर चेक गर्न नि मिल्छ।
फोर पाइ आर स्क्वायर, पाइ आर स्क्वायरबाट।
मतलब इलिप्सको एरिया पनि हुन्छ नि त हामीलाई, कति हो एरिया इलिप्सको एरिया भन त?
X square by
इलिप्सको एरिया खोइ त्यो के हो त्यो इलिप्सको एरिया, त्यो लगाएर पनि निकाल्न सक्यो। यो सक्यो ल, इलिप्सको एउटा गरौँ ल, एउटा हेरौँ ल यहाँ है त।
मेजर एक्सिस के के हो दाइ? अब
यो इलिप्सको पनि तिमीहरूलाई एकचोटि देखाइदिन्छु म, टुवेल्भको के के कस्तो हुन्छ एकचोटि हेर न, एकचोटि हेर्दैमा त केही जाँदैन नि त।
इथेन्टिसिटी वान हुन्छ।
के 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 हुन्छ म देखाइदिन्छु, फाइन त। तिमीहरूले अब पढि त हाल्ने हो, त्यही कुरा मात्रै पढ्यो पढ्यो भने तिमीहरूलाई गाह्रो
पाइ एबी हो कि के हो होइन दाइ?
त्यही कुरा गाह्रो लाग्छ क्या तिमीहरूलाई।
दाइ।
सबसे गाह्रो त कोनिक सेक्सन हुन्छ भन्छ नि त सिनियरले त।
भन्छ नि, मैले पढाएपछि मलाई चाहिँ सबसे सजिलो कोनिक सेक्सन हो।
के अरे हेर भाइ, इक्जाम दिएर आएको साँझखेरि हेरेको इलिप्स ए के कोनिक सेक्सन, अनि इक्जाम दिने बिहानखेरि हेरेको त कोनिक सेक्सन केही आउन्न भन्थ्यो के अरे।
यस्तो हुन्छ क्या, कोनिक सेक्सनमा ल्याङ्ग्वेज हुन्छ, तिनीहरू ल्याङ्ग्वेज नै पढ्दैनन् क्या, त्यही हो मेन प्रब्लम। ल
दाइ पढ्नेलाई चाहिँ कसरी पढ्नुहुन्छ है, यस्तो यत्रो सम्झिनुहुन्छ
कसले?
तपाईँले के?
म सम्झिन्न यार भाइ, म बिर्सिन्छु, सब कुरा बिर्सिन्छु। मेरो नाम के हो त मलाई थाहा छैन। यस्तो हो क्या,
होइन यस्तो होइन, पढाउँदा पढाउँदै अब यस्तो बिर्सिने कुरो हुन्न दाइ।
बिर्सिन्छ नि भाइ, मलाई टुवेल्भको कुरा चाहिँ म बिर्सिन्न। हेर चारचोटि पढाइसकेँ मैले टुवेल्भको कुरा चाहिँ, 11 फर्स्ट टाइम पढाएको मैले, त्यही भएर मैले ल्याङफ्याङ तरिकाले पढाएँ 11 होइन। 11 किन ल्याङफ्याङ तरिकाले पढाएको भने बोर्डको क्वेसन होइन क्या, मतलब तिमीहरूको यो क्वेसन पनि स्कुलले दिने हो नि त, त्यही भएर ल्याङ ल्याङ हुन्छ क्या त्यो, के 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 हुन्छ क्या, त्यही भएर मैले 11 त्यस्तै भयो। 12 चाहिँ राम्रोसँगले पढ्नु पर्ने हो, पढाउने हो।
ए, टुमा त पुरै डिफ्रेन्ट छ है यिनी त।
दाइ, आइसल 11 पढाउनुहुन्छ कि नै त?
के हो आइसल?
हामीले पढाउँला न।
आइसल 11 क्लासलाई कि अब आउने जुनियरहरूलाई।
ए, 12 फेरि रिपिट कहिले पनि पढाउँदिनँ म 12लाई।
11लाई।
11लाई म कहिले पनि पढाउँदिनँ 11।
विनय, विनय।
यहाँ हेर न, मैले अस्ति सेट गराइदिएको थिएँ कि मोडल सेट कति पेज गराइदिएँ थाहा छ तिमीहरूलाई? 25 पेज, 25 पेज, 26 पेज एक दिनमा पढाएको, 27 पेज।
म्याथको त ल्याएको नि त धेरैले।
32 पेज। हजुर, के अरे भाइ?
ग्रस्त आयो होला सबैको।
खै के गरे केटाकेटीहरूले? तिमीहरूलाई म इलिप्स देखाउँछु भन्दै थिएँ कि ल, इलिप्स, प्याराबोला, इलिप्स कहाँ गयो त? यहीँभित्र छ त इलिप्स, इलिप्स एन्ड हाइपरबोला। ल यहाँ हेर है त, मैले चाहिँ यसरी पढाउँछु कि पढाउँदाखेरि कसरी सुरुमा सब कुरा बुझाएर हेर है त। यो इलिप्स भनेको यस्तो हुन्छ कि मतलब तिमीहरूलाई इलिप्सको कुरा त अहिले म भन्दिनँ, 12मा पढ्ने कुराहरू चाहिँ होइन। अहिले म के कुरा तिमीहरूलाई फिगरको कुरा भन्दै थिएँ होइन, जस्तै फिगरको कुरा यहाँ हेर ल, इलिप्स त यसो हेर्दाखेरि अन्डा जस्तो हेर त, एउटा भर्टिकल खालको अन्डा हुन्छ, एउटा के हुन्छ होरिजेन्टल खालको अन्डा हुन्छ, हो कि न त? अन्डा त्यति नै हुन्छ नि त। अब जस्तै यो यहाँ हेर है त, म के भन्दैछु भने यहाँ हेर है त, यो होरिजेन्टल खालको, ए मतलब यो होरिजेन्टल खालको अन्डा छ होइन, यो होरिजेन्टल खालको अन्डा हुनको लागि चाहिँ ए ग्रेटर हुनु पर्यो, मतलब ए ग्रेटर देन बी हुनु पर्यो, मतलब सुरुको ठुलो हुनु पर्यो। सुरुको ठुलो भनेको यो यतातिरको भ्यालु ठुलो हुनु पर्यो, के अरे यतातिरको भ्यालु ठुलो हुनु पर्यो। यो फिगर चाहिँदैन कि तिमीहरूलाई, जस्तो अहिले भनिदिएको मात्रै हो, तिमीहरूलाई यो चाहिँदैन नै क्या, जिरो। यो नो, यो फिगर यस्तो बनाएर तिमीहरूले गर्यो भने पनि मतलब हुँदैन हुन चाहिँ, जस्ट तिमीहरू बुझाउनको लागि हल्का भनिदिएको मात्रै हो, अलिकति राम्रो बनाउनको लागि मात्रै कि। जस्तै तिमीहरूको बी ग्रेटर आयो भने चाहिँ, बी सेकेन्डको ग्रेटर आयो भने चाहिँ लाम्चो खालको अन्डा बनाउनु पर्यो क्या, भन्नुको मतलब यो ठुलो आयो भने चाहिँ लाम्चो खालको अन्डा। जस्तै यो क्वेसनमा हेरौँ, अब तिमीहरूले अहिले भर्खर गर्न लागेको ए ग्रेटर भयो भने होरिजेन्टल, बी ग्रेटर भयो भने के अरे, बी ग्रेटर भयो भने भर्टिकल होइन त, त्यति नै कुरा हो नि त। ल यहाँ हेर है त, अहिले भर्खर हामीले के गर्यौँ अरे त भन्दाखेरि अहिले भर्खर मैले बनाएको कुरा जस्तै यसमा ए ग्रेटर यहाँ हेर त, यो ए ग्रेटर छ कि बी ग्रेटर छ भन त यहाँ हेर।
बी, बी।
बी ग्रेटर भयो भने चाहिँ हाम्रो फिगर यस्तो हुने रहेछ भनिदिएको मात्रै तिमीहरूलाई चाहिँ, तिमीहरूले बाङ्गो बनाएर गर्दा पनि प्रब्लम चाहिँ हुँदैन त्यो।
भर्टिकल।
ल त्यही बनाइदिएँ ल। के गरेँ त भन्दाखेरि यहाँ आएर एउटा फिगर बनाइदिएँ, जस्तो बनाउँदा पनि हुन्थ्यो है, केही फरक पर्दैन थियो ल। इलिप्समा चाहिँ हाइपरबोलामा चाहिँ फरक पर्छ।
थ्री र एउटा फोरबाट जान्छ भएन।
यहाँ आएर एक्स, यहाँ आएर वाइ भयो, यो ओरिजिन भयो। ल अब यो इक्वेसन के आयो त भन्दाखेरि यहाँ आएर x square by 9 plus y square by 16 equal to 1 भयो। यो त भयो। अब चाहिँ के गर्ने त भन्ने कुरा भयो कि यहाँ आएर के गर्ने त अब भन त, के गर्न सक्छौ तिमीहरूले? यसो गेस गर न, के के गर्न सकिन्छ भन्ने कुरा।
म त यस्तो ट्रिक लगाएँ, त्यो थ्री किसको नाइन हुन्छ, थ्री र फोरको छ नि एउटा पोइन्ट
दाइ, एउटाको एरिया निकालिदिएर न, त्यसलाई फोरले मल्टिप्लाई गर्ने।
फोरले, सोह्र भयो।
त्यो गर्दा भइहाल्यो। अब यो, अब यहाँ हेर न, यसो दिमाग लगाउ न, के दिमाग चाहिँ भन्ने कुरा तिमीहरूलाई मैले के भन्दै थिएँ भने अब जस्तै मेजर एक्सिस र माइनर एक्सिसको कुरा भन्दै थिएँ नि, त्यस्तो कुरा हुन्छ भनेर भन्दै थिएँ होइन। मतलब मेजर तिमीहरूले भन्दै थियो, मैले त केही भनेको थिइनँ। जस्तै यहाँ हेर है त, ठुलो मेजर एक्सिस, सानो माइनर एक्सिस। अब तिमीहरूले अहिले कुरा बुझ्यौ नि, जस्तै ए ग्रेटर देन बी भएको बेला र बी ग्रेटर देन ए भएको कुरा तिमीहरूले बुझ्यौ। ए ग्रेटर देन भयो भने यहाँ होरिजेन्टल कर्भ हुने रहेछ, यो भयो भने के हुने रहेछ, भर्टिकल यस्तो खालको इलिप्स बन्ने रहेछ भन्ने कुरा बुझ्यौ। यहाँ है जस्तै अब ए ग्रेटर भयो भनेर भनिरहेको छु मैले, ए ग्रेटर भयो भने यो ए रहेछ भन्ने कुरा बुझ्यौ तिमीहरूले, यो के रहेछ, यो बी रहेछ भन्ने कुरा तिमीहरूले बुझ्यौ, सानो चाहिँ बी रहेछ भन्ने कुरा। अब यो केसमा यो के रहेछ, यो चाहिँ बी रहेछ, अनि यो चाहिँ के रहेछ, ए रहेछ भन्ने कुरा तिमीहरूले बुझ्यौ। के कुरा बुझ्यौ अरे, ए र बी कुन कुन हो भन्ने कुरा छुट्याउन सक्यौ। जुन ठुलो छ त्यो चाहिँ मेजर एक्सिस हो कि, जुन ठुलो छ त्यो चाहिँ के हो, मेजर एक्सिस हो, त्यो चाहिँ लामोतिरको पार्ट हो कि। त्यति कुरा बुझ्यौ मैले के भने। जस्तै
दाइ, जस्तै यो क्वेसनमा मेजर एक्सिस lie along Y axis हो।
मेजर एक्सिस यहाँ हेर न, फिगर हेर न कुन छ, major axis along Y axis.
ए, त्यसो।
ल मेजर एक्सिस यो भयो क्या अहिलेको लागि, यो मेजर एक्सिस भयो, यो भनेको चाहिँ बी भयो क्या अहिलेको लागि, बी ग्रेटर देन ए वाला हो नि त केस। त्यही भएर अब यहाँ हेर है त, जस्तै कुरा के भयो भन्ने कुरा डिस्टेन्स हेर। अब जस्तै यहाँ आएर ए र बीको कुरा हेरौँ है त, यसो यहाँ आएर यस्तो हुन्छ नि त, x square divide by a square plus y square divide by B square equal to 1 हो नि त स्ट्यान्डर्ड इक्वेसन। अब यहाँबाट ए स्क्वायर इक्वल टु 9 अनि ए इक्वल टु 3 आइदियो कि, अनि b square equal to 16, b equal to 4 आइदियो कि। यति कुरा भइदियो। अब यति कुरा भइदिइसकेपछि तिमीहरूले धेरै कुरा थाहा पायो कि यहाँबाट के के कुरा थाहा पायो भन्ने कुरा हो। अब यहाँ आएर तिमीहरूले मेजर एक्सिस र माइनर एक्सिस चुज गर्नुपर्छ भन्ने कुरा हो नि त। यस्तो है, मैले अघि एउटा कुरा भने होइन, के कुरा भने भन्दाखेरि 2a चाहिँ भएन होइन, मतलब मेजर एक्सिस चाहिँ 2a हो क्या, ए मात्रै चाहिँ आधी एक्सिस हो कि भाइ विनय भाइ, बुझ्यौ? मैले यहाँ आएर हेर है, एकचोटि हेर ल, मैले एउटा कुरा के छुट्याएँ भने तिमीहरूलाई मेजर एक्सिस पनि देखाइदिन्छु भनेर भन्दै थिएँ। जस्तै यहाँ हेर ल, एकचोटि हेरौँ न, केही हुँदैन, बुझिन्छ क्या धेरै कुरा। जस्तै यहाँ हेर है त, 2a लेखिरहेको छु नि, मेजर एक्सिस र माइनर एक्सिसको कुरा गरिरहेको छु क्या। पुरै लामो चाहिँ 2a हो, ए मात्रै लेख्यौँ भने चाहिँ यति आधी पार्ट भयो कि, बुझ्यौ? ए मात्रै पार्ट भयो कि, त्यो कुरा बुझ्नु पर्यो ल।
ए अँ दाइ।
मेजर एक्सिस के अरे, यहाँ हेर है त, यहाँ आएर हेर, टेबल छ क्या पुरै। जस्तै मेजर एक्सिस हेर, मेजर एक्सिस 2a छ भनेर भनेको छु नि। जस्तै 2a भन्नुको मतलब यो फिगरको कुरामा हेरेको हो कि, यो सबै फिगर बनाएको छ, सानो सबै कुरा छ कि यहाँ हेर। माइनर एक्सिस चाहिँ 2b भयो कि, बुझ्यौ? यस्तो कुराहरू बुझ्नुपर्छ ल। मेजर एक्सिस 2a 2b हुने रहेछ ल, त्यो ए मात्रै चाहिँ आधी हो, आधी पोर्सन हो भनेर बुझ्नु पर्यो ल। यो कुरा भयो। यति कुरा भइसकेपछि अब हाम्रो कुरा कहाँ पुग्यौँ त, हामी कहाँ पुग्यौँ त, के कुरा थाहा पायौँ भने त भन्दाखेरि ए भनेको अब सानो पार्ट, यो भनेको 3 रहेछ, यो भनेको 4 रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। पुरै 2ले मल्टिप्लाई 2a लेखेका थियौँ भने चाहिँ पुरै आउँथ्यो, पुरै आइदिन्थ्यो कि, यहाँदेखि यहीँसम्मको पार्ट आइदिन्थ्यो कि। 4 8 लेखेका थियौँ भने चाहिँ 2ले मल्टिप्लाई गरेर 6 लेखेका थियौँ भने पुरै आउँथ्यो। ल त्यो नगरौँ अहिले, अहिलेको लागि हामीले यति कुरा थाहा पायौँ। यति कुरा थाहा पाइसकेपछि अब हामीले के गर्न सकिएला त, यसो दिमाग लगाऊ। अब तिमीहरूलाई यो पार्ट थाहा छ भनेपछि यो 0 भयो, यो यक्सको टर्ममा हालेर इन्टिग्रेट गर्दा हुन्छ, तर गाह्रो हुन्छ। त्यही भएर तिमीहरूलाई यसलाई कसरी गरेको छ तिमीहरूको भन त। यो एन्सर चाहिँ सकिसक्यो। यहाँ आएर मैले के भन्दैछु अरे भन्दाखेरि तिमीहरूलाई यो पोइन्ट 0 हो थाहा छ कि थाहा छैन भन त। तिमीहरूले हामी यति इन्टु 4 गर्दैछौँ कि विनय भाइले भने जस्तो इन्टु 4 गर्न खोज्यो। यति एरिया भन्नुको मतलब यो 0 भन्ने कुरा थाहा पाइसक्यौँ, यो 0 हो। यहाँ आएरको यक्सको पोइन्ट भनेको 3 हो भन्नुको मतलब इन्टिग्रेसनमा 0 र 3 हामीले थाहा पाइसक्यौँ। यो के अरे यक्सको पोइन्ट हो। यक्स आउँदाखेरि यहाँ आएर डिएक्स लेख्थ्यौँ, हामीलाई थाहा छ त्यो कुरा, हामीलाई मजाले थाहा छ। अब यहाँ आएर त वाइ लेख्छौँ नि त, भन्नुको मतलब यहाँ आएर इक्वेसनमा x square plus y square by 9 अनि यहाँ आएर बाई 16 इक्वल टु 1 छ। यो वाइलाई एक्लै बनाएर यहाँ भ्यालु हाल्न सकिँदैन र। जस्तो यहाँ आएर एक्स स्क्वायर बाई 9 अनि यहाँ आएर plus y square divide by 16, त्यही त साले मैले भयो ल, यो भयो। अब उता लगिदिउँ, यहाँ आएर 1 minus x square by 9 भयो, अनि 16ले उता मल्टिप्लाई गर्दाखेरि y square equal to 16 1 minus x square by 9 भयो, अनि यो रुटभित्र हाल्दाखेरि y equal to root under 16 अनि यहाँ आएर 1 minus x square by 9 भयो। यो कुरा गरेको बुझ्यो कि बुझेन भन त? बुझ्यो नि? एक्स मतलब वाइलाई एक्लै बनाएको के। ल इन्टिग्रेसन गरौँ, आई यो यक्सको भ्यालु हालेको है, यक्स टू यहाँ आएर एक्स वान हालेको, एक्स टू र एक्स वान पनि आएको तिमीहरूले बुझेको थियौ है। त्यो 3 र 2 कसरी आयो भन्ने कुरा, 0 र 3 भयो। अब यहाँ आएर क्यालकुलेटरमा यो हालिदेऊ न, इन्टिग्रेट गरिदिइहाल्छ नि त्यसले। हालौँ ल एकचोटि, इन्टिग्रेट गरेन भने चाहिँ हामी त्यो पोलर फर्ममा लगाउँ, नत्र नलगाउँ कि। पोलर फर्ममा सक्दो नलगाउन खोजेको मात्रै हो कि मैले। ल 16 ब्राकेटमा तिमीहरूलाई पोलर फर्ममा लगाएर सिकाउनु भएको छ कि छैन भाइ?
नै।
पोलर फर्म भनेको थाहा छ कि थाहा छैन? पोलर फर्म भनेको चाहिँ कहिले काहीँ सल्भ हुँदैन कि, कहिले काहीँ सल्भ भएन भने चाहिँ हामीले चाहिँ साइन थिटा र उयस थिटामा लगेर हामी सल्भ गर्ने गर्छौँ कि।
नै, त्यही थाहा छैन। ए दाइ, उको त्यो इन्टिग्रलको थियो नि त्यो थर्ड एक्सर्साइज हो त्यस्तोबाट?
9.424 आयो होइन, 424 चाहिँ आयो,
ए डाइरेक्ट हानिदिनु भयो दाइले त।
424 आयो। अब यो भनेको तिमीहरूलाई यो सल्भ गर्न आउँछ त? अनि सल्भ गर्न नआउन सक्ला नि त, त्यही भएर मात्रै हानिदिएको कि। अब यो भयो। अब यसलाई चाहिँ केले मल्टिप्लाई गर्नु पर्यो अरे? 4ले मल्टिप्लाई गर्नु पर्यो नि त, किन भन्दाखेरि चारवटा पार्ट छ नि त यस्तै होइन, यहाँ आएर यहाँ आएर यहाँ आएर छ नि त, त्यही भएर चाहिँ यसलाई इन्टु 4 गरिदिउँ भने चाहिँ एन्सर आयो ल 9.434 होइन, इन्टु 30 कति आयो, 37.699 युनिट स्क्वायर आयो, युनिट स्क्वायर। तर यस्तरी चाहिँ नगर्नु होइन, गर्न चाहिँ 12 पाइ छ होइन एन्सर,
ए साइन थिटा मानेर गर्ने होइन दाइ यक्सको भ्यालु?
एन्सर 12 पाइ छ होइन तिमीहरूको। अँ त्यही त्यसलाई नै पोलर फर्ममा लगेर गरेको क्या, 12 पाइ भनेको यति नै हो ल। बुझ्यौ मैले कसरी गर्ने के गर्ने कुरा त इन्टिग्रेट गर्ने कुरा त तिमीहरूलाई थाहा भइहाल्यो, तर कहाँबाट कसरी आयो के आयो भन्ने कुरा तिमीहरूले बुझ्यौ भने सकिन्छ कि यो। बुझ्यौ नि एप्लिकेसन अफ एन्टिडेरिभेटिभ बुझ्यौ अलिअलि? मेन कुरा कहाँ
अँ दाइ दाइ अनि के यो 12 पाइको केही ट्रिक त छैन दाइ, यो जस्तै 3 इन्टु 4 12 भएको यस्तो त होइन?
हजुर यस्तो छ, एरिया निकाल्ने तरिका एरियासँग इक्वेट गरेर त्यस्तो छैन भाइ, 12 इन्टु पाई त्यस्तो होइन। त्यो चाहिँ यस्तो गरेको, त्यहाँ आएर तिमीले गएर सोल्युसनहरूमा हेरेको छौ होला नि, कहाँ आएर यस्तो गरेको, त्यो कन्भर्ट गरेर क्या, साइन थिटा कस थिटामा कन्भर्ट गरेर, त्यो कन्भर्ट गर्दाखेरि यो पाइको भ्यालु पनि चेन्ज हुन्छ क्या, पाई बाई टू र जिरोदेखि पाई बाई टूसम्म चेन्ज हुन्छ, त्यहाँबाट पाई आएको हो क्या त्यो। यो
होइन दाइ, मैले भन्न खोजेको जस्तै क्वेसन ठ्याक्क देख्ने बित्तिकै यसको एन्सर यति आउँछ भनेर थाहा त हुन्न भनेको।
ए, त्यस्तो चाहिँ यस्तो हो, तिमीले के अरे मेजर एक्सिस ए र बीको भ्यालु तिमीले थाहा पाइसकेपछि एरिया निकाल्न सक्छौ क्या, एरिया अफ इलिप्स निकाल्न सक्छौ, अनि एरिया निकाल्न सक्यौ ए र बीको थाहा पाएपछि। एरिया अफ इलिप्सको फर्मुला तिमीलाई अघि भन्दै थियौ त तिमीहरूले, एरिया अफ के अरे भन त?
पाइ एबी।
पाइ एबी मात्रै हो?
अँ दाइ, त्यति नै भन्नुभएको।
ए हो, त्यही सोधेको त यत्रो बेर।
पाइ एबी नै रहेछ त। एरिया अफ बोथ भनेपछि माइनर एक्सिस र मेजर एक्सिस ए र बीलाई मल्टिप्लाई पाई एबी रहेछ एरिया, योसँग पनि इक्वेट गर्दा भयो पाई, अनि 3 इन्टु 4 भने 12 पाई रहेछ एन्सर। हेर न, एन्सर चाहिँ यति सजिलो छ। अब गर्नु पऱ्यो, इन्टिग्रेसन तरिकाले गर्नु पऱ्यो। तिमीहरूले कसरी कहाँ के के भ्यालु हाल्ने त्यो कुरा बुझ्नु पऱ्यो कि, त्यति कुरा बुझ्ने हो, अरू कुरा सकिहाल्यो। एन्सर चेक गर्ने तरिका के अरे? एन्सर चाहिँ पाई एबी तरिकाले एन्सर चेक गर्दा भयो ल। ए र बीको भ्यालु तिमीहरूलाई थाहा नै छ। ल, मैले यति नै गराएँ होइन, अरू पनि प्र्याक्टिस गर्नु तिमीहरूले। अरू अझै कुराहरू के के कुराहरू छ होइन, छन चाहिँ अब जस्तै के को कुरा बाँकी र सर्कलको कुरा, तर तिमीहरूले बुझ्यौ कि अब मैले के भन्नुपर्ने कुरा तिमीहरूले बुझिसक्यौ कि कस्तो कुरा आउँछ, के कुरा आउँछ भन्ने कुरा बुझिसक्यो। म तिमीहरूलाई एउटा भिडियो पठाइदिन्छु होइन, त्यो भिडियो एकदम मजाले हेर, मजाले अहिले नै पठाइदिइहाल्छु म यहाँ खोजेर। अनि त्यो भिडियो हेर, राम्रो छ। मैले।